नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। विजय कुमार गक्षदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र शिवलाल थापा नेतृत्वको जनमुक्ति पार्टी बीच आज एकीकरण हुँदैछ। काठमाडौँको तिनकुने स्थित एक पार्टी प्यालेसमा दिउँसो 1 बजे एकता घोषणा कार्यक्रम राखिएको फोरम लोकतान्त्रिकका महासचिव रामजनम चौधरीले जानकारी दिनुभयो। एकतापछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम राख्ने प्रस्ताव गरिएको छ। संसदमा फोरम लोकतान्त्रिकको 14 र जनमुक्तिको 2 सिट रहेको छ। पछिल्लो समय निर्वाचनमा थ्रेसोल्डको व्यवस्था गरेपछि साना दलहरू एकीकरण प्रक्रियामा जुटेका छन्। संसदको राज्य व्यवस्था समितिले राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्ष निर्वाचनमा 1 सिट र समानुपातिकतर्फ 3% ल्याउनु पर्ने प्रस्ताव संसदमा पठाएको छ। रूपन्देहीको बेलियादेखि मुस्ताङसम्म सीधा बस सेवा सञ्चालन हुने भएको छ। आन्तरिक पर्यटनको विकास गर्न भन्दै पश्चिम नेपाल बस व्यवसायी संघले भारतको सीमानाका बेलियादेखि मुस्ताङसम्म बस सेवा सञ्चालनमा ल्याएको हो। आन्तरिक रूपमा मुस्ताङ जाने पर्यटकको संख्या धेरै भए पनि सवारी सुविधाका कारण समस्या भोगेकाले सहजताका लागि बस सेवा सञ्चालन गरेको संघका महासचिव जीवन कुमार बन्जाडेले बताउनुभयो। यो सँगै बाह्य रूपमा मुस्ताङ जाने पर्यटकलाई बुद्ध जन्मस्थल लुम्बिनी ल्याउन तथा लुम्बिनी पुगेकालाई पोखरा हुँदै मुस्ताङ पुर्याउन समेत सीधा बस सेवाले सहयोग गर्ने बन्जाडेले बताउनु भएको छ। मुस्ताङका लागि दैनिक 2वटा बस सञ्चालन हुनेछन्। बेलिया नाका भएर मुस्ताङ तथा मुक्तिनाथ जान अधिकांश भारतीय तीर्थालु आउने गरेका छन्। नवलपरासी र झापामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। नवलपरासीको सुनवल 12मा लु 21 प 938 नम्बरको मोटरसाइकलको ठक्करबाट 60 वर्षीय प्रदम कुमारी श्रेष्ठको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी पैदल यात्री श्रेष्ठको उपचारको क्रममा भैरहवा मेडिकल कलेजमा मृत्यु भएको हो। यसैगरी झापाको कन्काई नगरपालिका 8मा मे 1 त 3709 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरका मजदुर अर्जुनधारा 9 का 28 वर्षीय धनबहादुर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा आज सुरु भएको छ। केही बेर अघि सुरु बैठकमा सन् 1950 को सन्धि तथा मैत्री सन्धि लगायत अन्य द्विपक्षीय सन्धि सम्झौताको पुनरावलोकनका आवश्यकताबारे छलफल हुने बताइएको छ। बैठकमा 1950 को सन्धि, जलस्रोतको सहकार्य तथा नेपाल भारत सम्बन्धमा विभिन्न आयामबारे छलफल हुने नेपाली समूहका सदस्य निलाम्बर आचार्यले जानकारी दिनुभयो। बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले गर्नुभएको छ भने भारतीय टोलीको नेतृत्व भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले गरिरहनु भएको छ। नेपाल भारत सन्धि पुनरावलोकन सम्बन्धमा काठमाडौँ र दिल्लीमा यसअघि दुई पटक वार्ता भइसकेको छ। संयुक्त राष्ट्रसंघले सिरियामा पछिल्लो समय भएको रासायनिक आक्रमण सम्बन्धमा सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएको छ। रासायनिक आक्रमणबाट 58 जना सर्वसाधारणको मृत्यु भएको थियो भने सयौं घाइते भएका छन्। विद्रोही नियन्त्रित क्षेत्रमा भएको आक्रमणमा सरकारी सेनाको हात रहेको अमेरिका र अन्य शक्ति राष्ट्रले आरोप लगाएका छन्। सिरिया सरकारले भने कुनै पनि रासायनिक हतियारको प्रयोग नगरेको दावी गरेको छ। सिरिया संकटबारे बेल्जियमको ब्रसेल्समा हुने भनिएको राष्ट्रसंघीय बैठकलाई पछिल्लो आक्रमणले छायामा पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 6 वर्षदेखि जारी सिरिया संकटबारे अहिलेसम्म कुनै पनि राजनैतिक समाधानको बाटो खुलेको छैन। सिरिया युद्धका कारण अहिलेसम्म 2,50,000ले ज्यान गुमाएका छन् भने 50 लाख भन्दा बढी अन्य देशमा शरण लिन बाध्य छन्। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।